बुटवलमा बुधबार बिहानै अपत्यारिलो घटना बाहिर आयो। कालिकानगरमा एक पुरुषले आफ्नै पूर्व श्रीमतीसहित 7 र 4 वर्षीया दुई छोरीको हत्या गरे। बुटवल उपमहानगरपालिका 11 होराइजन चोकस्थित मिलिजुली पथ घर भएका सुजन कोइरालाले पूर्वपत्नी दीपा बस्याल ढकाललाई मंगलबार घरमै बोलाएका थिए। करिब 12 वर्षअघि विवाह भएर केही समयमै सम्बन्ध विच्छेद गरेका पूर्व श्रीमानको घरमा बास बस्न दीपा किन त्यहाँ पुगेकी हुन् केही खुलेको छैन। तर उनीसहित दुई छोरीको विभत्स हत्याले आफन्त र स्थानीयलाई त्रसित बनाएको छ। आफन्तका अनुसार सुजन आफ्नै माइला दाई सुदीप कोइरालाको 2079 पुस 21 मा हत्यामा संलग्न भएको सँगै जेल परेका थिए। विवाहको केही समयपछि नै श्रीमान गम्भीर अपराधमा मुछिएपछि दीपाले सम्बन्ध विच्छेद गरेर नवलपरासीका शंकर ढकालसँग विवाह गरेकी हुन्। पाल्पाको तानसेनमा माइती भएकी दीपा ढकालसँगै बिहे भएपछि पनि धेरैजसो माइतीमै बस्दै आएकी थिइन्। उनले तानसेन 7 कन्सुरे स्थित स्वास्थ्य चौकीमा अनमीको जागिर गर्ने र छोरीहरूलाई पनि उतै राखेर बसेकी थिइन्। हत्या कसुरमा तत्कालीन श्रीमान सुजन जेल परेपछि दीपाले दोस्रो विवाह गरेको र आज दीपासँगै मारिने दुई छोरी अहिलेका श्रीमान शंकरपट्टिका हुन्। अहिले शंकर वैदेशिक रोजगारीका लागि दुबईमा छन्। सुजनले दीपालाई मंगलबार आफ्नो घरमा बस्न बोलाएपछि दुई छोरीलाई साथै लिएर कालिका नगरस्थित उनी घरमा गएकी थिइन्। त्यसो त दीपा बुधबार बुटवलमा भान्जीको विवाह भएकाले मंगलबार नै पाल्पाबाट आएकी थिइन्। तर उनी आफन्तकोमा नबसेर सुजनकोमा किन गइन् भन्ने विषयमा कसैले केही खुलाएका छैनन्। सुजनको आफन्तका अनुसार उनीहरू मंगलबार दिउँसो नै भेट भएर पार्कमा घुम्न समेत गएका थिए। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी प्रदीप बहादुर क्षेत्रीले मंगलबार राति पूर्वपतिलाई भेट्न गएको बेला दीपा र उनको दुई छोरीको हत्या भएको जानकारी दिए। दीपासँगै मारिएका दुई बालिकामा सुजनको कुनै रगतको नाता थिएन। तर पूर्व पत्नीसँगको रिस फेर्न उनले दीपासँगै ती दुई बालिकाको विभत्स हत्या गरेको छिमेकी र आफन्तले बताएका छन्। मारिने दुई बालिका दीपाको पछिल्लो विवाहपछि जन्मिएका हुन्। बुटवल वडा नम्बर 11 का कावा अध्यक्ष नकुल शाहीले सुजन र दीपाको विवादले अबोध दुई बालिकाले अकालमा ज्यान गुमाउनु निकै दुःखद भएको बताएका छन्। त्यति पहिले सम्बन्ध विच्छेद भएका श्रीमानले बोलाएको ठाउँमा किन गएको होला छोरीहरू लिएर, त्यसैमाथि सुजन आफ्नै दाईलाई हत्या गरेर जेल बसेर गएका थिए। उनले सम्बन्ध तोडेका रहेछन्। भान्जीको विवाहमा आएको मान्छे उतै नबसेर त्यहाँ गएको रहेछन्। दीपा र सुजनबीचको विवादले अनाहकमा ती बालिकाले ज्यान गुमाए। निकै पीडादायी घटना देखियो, उनले भनेका छन्। प्रहरीका अनुसार कोइराला घरमा एक्लै बस्दै आएकाले मंगलबार रातिसँगै बसेपछि बिहानी पख पूर्व पत्नी र छोरीहरूको विभत्स हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई घरेलु हतियार हेम्बर र चक्कु प्रहार गरी हत्या गरिएको छ। पाल्पा प्रवास स्थायी घर भई बुटवलको कालिकानगर बस्ने सुजन कोइराला 2069 पुस 21 गते आफ्नै माइला दाई सुदीप कोइरालाको हत्यामा संलग्न भएपछि जेल परेका थिए।
सामान्य विवादमा दाईको हत्या गरेपछि उनले आफै प्रहरीमा पुगेर दाई हराएको सूचना दिए पनि पछि अनुसन्धानमा उनले नै हत्या गरेको खुलेपछि जेल गएका हुन्। उनी परिवारका तीन भाइमध्ये कान्छा हुन्। जेठा दाई भानु र आमा पाल्पा प्रवासमै बस्छन् भने उनलाई बुटवलको घर परेपछि जेलबाट निस्केर यतै बसेका थिए। जेलमा परेपछि उनी 2072 सालको भूकम्पको बेला सिन्धुपाल्चोक कारागार भत्किएपछि भागेर घरमा आएर बसेका थिए। पछि प्रहरीले पक्राउ गरेर लगेको आफन्तको भनाइ छ। 2078 असोज 3 गते संविधान दिवसको अवसरमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको काङ्ग्रेस माओवादी गठबन्धन सरकारको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले आम माफी दिएकी थिइन्। पहिलेबाट आपराधिक काममा लागेको सुजनको विषयमा मावली आफन्त कोही कसैले प्रतिक्रिया दिन मान्दैनन्।
आफन्तका अनुसार उनी 2079 सालको संविधान दिवसमा आममाफी पाएर छुटेका हुन्। तर कसको सिफारिस गरेको हो भन्ने विषयमा केही खुलेको छैन। त्यसो त उनी जेल बस्दा आचरण सुधार गरेको मध्येका परेका थिए र त्यहाँ उनले उत्पादन पनि राम्रो मेहनत गरेका थिए। अहिले बाहिर निस्केपछि पनि उनले जेलमा रहेका बन्दीहरूले उत्पादन गरेको सामग्री बेच्ने व्यवसाय नै गरेका थिए। सुजनको छिमेकीहरूका अनुसार सबैसँग धेरै नबोल्ने तर नराम्रो केही नबोल्ने भएकाले उनको आचरण सुधार भएको हो कि जस्तो लागेको थियो। घटनास्थलमा पुगेका प्रहरीका अनुसार उनले तिनैजनालाई पहिले मारेर कोठाभित्रै राखेको र पछि उनकै साथीमार्फत सूचना पाएर प्रहरी घरमा पुग्दा घरमै काम गरिरहेको अवस्थामा भेटिएका थिए। सुजनले पहिले हतौडाले टाउकोमा हानेर पछि चक्कुले घाँटी रेटेर हत्या गरेको प्रहरीको भनाइ छ। अहिले दिपाका माइती पक्ष घरतर्फ सुजनको आफन्त प्रहरीकोमा पुगेका छन्। प्रहरीसँग सुजनले दिपासँग विगत एक वर्षदेखि आफू नियमित सम्पर्कमा रहेको बयान दिएका छन्। एक वर्षदेखि नियमित फोन सम्पर्क र भेटघाट गर्दै आएको र मंगलबार पनि बुलेट मोटरसाइकल चढेर रूपन्देहीकै गजेडी तालमा घुम्न गई साँझ बुटवलको एक होटलमा खाजा खाएर घर फर्किएको उनले प्रहरी सामु बताएका छन्। बुधबार बिहान दिपालाई घरबाट जान भने पनि उनले आफू नजाने भनेपछि हत्या गरेको सुजनले प्रहरीलाई बताएका छन्। स्थानीयले पनि केही समय यता ती महिला मास्क लगाएर आउने जाने गरेको जानकारी दिएका छन्।
बच्चाहरूलाई अरू बेला देख्नु भएको थियो कि देख्नु भएको
देखिनँ मैले, अरू बेला पनि देखिनँ बच्चा लिएर आउँथेन है, त्यो मास्क लाउँथ्यो, बाइकमा चढेर जान्थे उनीहरू होइन, आउने जाने मैले देखेको हो।
तर बच्चाहरू मैले देखिनँ।
पहिलाको श्रीमती
पहिलाको श्रीमती दीपा बस्याल भन्ने हो, उनको लभ म्यारेज हो।
ए पहिला चाहिँ डिभोर्स भएको
4 महिनामै उनीहरूको बिहा भएर डिभोर्स भयो। दाइलाई मारिहालेको 4 महिनामा उसले पैसा लिएर डिभोर्स गरेर अब अर्को बिहा गरेको हो, त्यो थाहा छ मलाई होइन।
पहिलाको हत्या चाहिँ कसरी के छ पहिला दाइ कस्तो?
पहिलाको हत्या चाहिँ नि खै ऊ केटा अस्ट्रेलिया जाने भन्ने थियो, उसको दाई पनि यहीँ बसेको थिए होइन। तिनीहरूले हालसालै किनेको थिए कि यो घर, अनि ऊ चाहिँ नि अस्ट्रेलिया जाने यताउता भन्ने कुरा थियो। उसको गल्ला व्यापारी हो के अरे, ऊ एकदम राम्रो ठुलो राम्रो कमाएको हो त्यति बेला पनि गल्ला व्यापारी, त्यही पैसाको लोनमा के केमा नमिलेर मारेको हो भन्ने हामीले बुझेको थियौँ कि त्यति बेला पनि।
कि आम माफी पाएर छुटेको भन्ने कुरा थियो?
अरू परिवारहरू चाहिँ
त्यो कसैले राम्रो आचरणले छुटेको हो समयभन्दा पहिला भन्थ्यो, कसैले होइन पैसा खुलाएर हो भनेर भन्छन् होइन। के हो थाहा भएन। उसले यो घर बेच्ने भनेर धेरैसम्म गऱ्यो, बेच्ने हुन्थ्यो, हामीलाई यहाँ यस्तो मान्छे चाहिएको थिएन भनेको थियौँ। तर फेरि आफै बनाएर नाम लेखेर सुजन निवास राखेर आफै गरे। यो दोकान राख्दा पनि त्यही भने मलाई, दिदी के अरे अलि रमाइलो उज्यालो राम्रो होस् यो गाउँमा चहल पहल भनेर मैले यस्तो गर्न थालेँ भने ओपनिङ गरेँ, मोडाहरू राखेँ पहिला, पछि यस्तो यो जेलमा बनेको चिजहरू होला कि यो होइन, त्यस्तो गराएर बेचेँ। हाम्रो यो स्वीकारेको थियौँ उहाँलाई होइन, राम्रो आचरण थियो उहाँको है। तर उहाँ अलिकति मेन्टल डिस्टर्ब हो कि जस्तो थियो कि उनको व्यवहार पहिला पनि अहिले पनि।
अनि घरमा कोही हुनुहुन्न अरू परिवार सदस्यहरू?
नहुनुहुन्न, उहाँ आमा हुनुहुन्छ, बाबु बित्नुभयो, उहाँहरू प्रवास, उहाँको मेन घर, दाइ भाउजू, दुईवटा छोरी एउटा छोरा हो उहाँको ठुलो दाइको, अनि माइला बितिहाल्यो, यो कान्छो हो।